नयाँ युग निर्माणको नेतृत्व गर्ने जाति समुदाय राज्य अधिकारी हुन्छ। नयाँ युग निर्माणको नेतृत्व नगर्ने जाति समुदाय राज्यविहीन हुन्छ। यो राजनीतिको इतिहासको नियम हो। पृथ्वीनारायण शाहले थाले। म पृथ्वीनारायण शाहलाई धेर सराप्ने पक्षमा छैन, म त आधा धन्यवाद गर्ने पक्षमा। तपाईँको चाहिँ त्यो उसको चाहिँ विजयपुरको क्यारे चाहिँ त्यो बुद्धिकर्ण रायले चाहिँ तपाईँको किन पृथ्वीनारायण शाह जस्तो नेतृत्व गरेन भन्ने मेरो प्रश्न छ। अर्को कुन चाहिँ जस्तो त्यो अटल सिंहहरूले को को छ नि हाम्रो, होइन, तिमीलाई त किन गरेन, के हेरेर बस्छ? यो नयाँ राष्ट्रिय एकीकरण तेस्रो जनआन्दोलन यो चाहिँ तपाईँको मरितरी हामी किन भनिरहेका छौँ भने भोलि हाम्रो सन्तानले हामीलाई पनि यो प्रश्न गर्छ, ओली यसो गर्दै थिएछ, देउबा यसो गर्दै, प्रचण्ड यसो गर्दै, ज्ञानेन्द्र शाह यसो गर्दै रहेछ, यो ग्रह चाहिँ मेरो पुर्खा चाहिँ के हेरेर बसेको थियो भनी माग्नबाट बच्नु पऱ्यो नि त। इतिहासको आफ्नो दायित्व पुरा गर्नु पऱ्यो, त्यसको लागि हामी प्रयत्नरत छौँ। त त्यसो गर्दाखेरि चाहिँ तपाईँको पृथ्वीनारायण शाहको भूगोल केन्द्रीकरणलाई समर्थन, अब पृथ्वीनारायण शाहको भूगोल केन्द्रीकरण अभियानले जो मेची महाकाली बनाएको छ विरोध गर्ने हो भने नेपालमा बस्न पाइँदैन, नैतिक सङ्कट हुन्छ नि त, नैतिक सङ्कट हुन्छ, बस्न पाइँदैन। तर पृथ्वीनारायण शाहको आन्तरिक राज्य प्रणाली अन्यायपूर्ण रह्यो। असली हिन्दुस्तान बनाउने अब जानेको बुझेकै त्यसो गर्दैन, त्यो बेला चाहिँ ठुलो थियो होला, त्यही ठुलो विचार क्रान्तिकारी विचारधारा थियो होला। चार जातको समाज व्यवस्था गर्ने, चार जातको समाज व्यवस्था भनेको ब्राह्मण क्षेत्री वैश्य शूद्रको त्यो के भनेदेखि राज्य व्यवस्था हो नेपाल। मुलुकी ऐन बनाएर जङ्गबहादुरले जोतेर लागू गरे। अब त्यो चार जात ब्राह्मण क्षेत्री वैश्य शूद्रभित्र जनजाति आदिवासी पर्दैन। नेपालका जनजाति आदिवासी ब्राह्मण पनि होइनन्, वैश्य पनि होइनन्, शूद्र पनि होइनन्, क्षेत्री पनि होइनन्। उनीहरूको राज्य होइन कि यो नेपाल। उनीहरूले बनाएको त हुँदै होइन, उनीहरूको लागि बनाएको होइन, ब्राह्मण क्षेत्री वैश्य शूद्रको लागि बनाएको। अनि हुने कुरै भएन। मगर गुरुङलाई बेसरी सेनामा लिएर हिँडे। मगर गुरुङ त्यसरी नलागेको भए लिम्बुवान त्यो माझकिराँत उता खसान जित्दैन थिए। यो गण्डकी काठमाडौँ वरिपरिको एउटा छुट्टै राज्य हुन्थ्यो कि के हुन्थ्यो? र सिन्धुलीको लडाइँमा त्यो थुप्रो फुलबुट्टा भरेको सत्य हो, अघि तपाईँले भन्नुभएको हो। त्यो अरिङ्गालले चाहिँ नि तपाईँको चाहिँ नि गोरेलाई मात्रै कसरी यो तालिम दिएको थियो त त्यो अरिङ्गाललाई भन्ने त्यो सही हो। तर फर्स्ट एसल्ट कमान्डमा तल ढुङ्ग्रीबासमा कमान्ड गर्ने वंशु गुरुङ 2400मा 1600 अङ्ग्रेजको सेना त कब्जा गर्यो नि त त्यहाँ, हात हतियार मनोबल। त्यो सिन्धुलीको लडाइँ चाहिँ नि पृथ्वीनारायण शाहको निर्णायक मोड हो थियो। सिन्धुलीमा चाहिँ त्यो किन्नकसँग त्यसरी नजितेको भएदेखि चाहिँ यो बन्दैन थियो काठमाडौँ अङ्ग्रेजको भोलिमा, उसको अर्को खालको सिक्किम दार्जिलिङ बन्थ्यो होला। अनि त्यो त अङ्ग्रेजको यो काठमाडौँ चाहिँ वा तामसालिङ नेवा अङ्ग्रेजको चाहिँ कब्जामा जाँदाखेरि अहिले हामीलाई चाहिँ के फाइदा हुन्थ्यो त? रासन कार्ड पाइन्थ्यो होइन, अनि त्यो बाहेक चाहिँ के चाहिँ फाइदा हुन्थ्यो त? त्यसो हुनाले पृथ्वीनारायण शाहलाई मेरो चाहिँ धन्यवाद छ भूगोल केन्द्रीकरणमा। अब तर चाहिँ आन्तरिक राज्य प्रणाली अन्यायपूर्ण भएको हुनाले त्यसलाई अब न्यायपूर्ण बनाउनुपर्छ। त्यसको लागि हामीलाई लोकतन्त्र चाहियो, गणतन्त्र चाहियो, समाजवाद चाहियो, विभिन्न चाहियो भन्ने हुन्छ। र चाहिँ अब तपाईँको अब मगर गुरुङले भरपुर साथ दिए गोर्खाली अभियानमा, तर सेनामा सैनिक भूमिकामा मात्रै साथ दिए, राजनीतिक भूमिकामा होइन। फलस्वरूप जङ्गबहादुर आइसके 104 वर्षको राणा शासनले मगर गुरुङलाई पनि तामाङ थारू राई लिम्बू मगरै राई लिम्बू नै भने जहाँको त्यहाँ पुरै। तपाईँ इतिहास हेर्ने हो भनेदेखि यो वीर गोर्खालीको इतिहासमा मगर गुरुङको बहुत ठुलो इतिहास छ। त्यो भिसी पनि बढी उनीहरूले पाएको छ नि त।
हो, मोले गुरुङदेखि लिएर
तपाईँको चाहिँ तपाईँको एमसी पनि बढी पाएका छन् त्यो तकमा। तर चाहिँ नि अब यो पछिल्लो इतिहास हेर्दा पनि बराबरी। त्यसो हुनाले मगर गुरुङले सैनिक क्षेत्रबाट योगदान गरे तापनि राजनीतिक तहमा योगदान गर्न नपाएको भनौँ यो देश निर्माणमा, यो भूगोल निर्माणमा। अब राई लिम्बू गुरु के भनेदेखि अब यो तामाङ थारू लगायतको जो समुदाय छ उनीहरूको चाहिँ राज्य खोसेर गोर्खाली राज्य बनाएको हो नि त।
आफ्नै खोजिदियो अनि कहाँ नेपाल बनाउन मद्दत गर्ने, त्यो चान्सै भएन। खसहरूको पनि पूर्वको चाहिँ जसरी चाहिँ तपाईँको दमनद्वारा पूर्वमा राज्य कब्जा गरे गोर्खालीले, खसानको पनि त्यस्तै हो, त्यसै गरे हो त्यो खास खसानको चाहिँ। तर चाहिँ तपाईँको खसहरूको मनोविज्ञान राज्यले कहाँ सम्बोधन गर्यो भनेदेखि चाहिँ यो भाषालाई अरू विभिन्न संस्कृत विविध मिसाएर चाहिँ खस नेपाली भाषा बनाएपछि ए हाम्रो पनि हो, त्यो नस्ल एउटै भएको हुनाले त्यहाँनिर अलिकति सम्बोधन भएको छ। त त्यसो हुनाले तपाईँको के भने अब दास मालिक युगबारे हाम्रो जनजाति आदिवासीहरू दास मालिक युगबारे बेखबर तपाईँको चाहिँ, किनभने मगरादेखि लिम्बुवानसम्मको जनजाति आदिवासीको मातृभाषामा त्यो तपाईँ प्रष्ट व्यक्त हुने गरिकन दास र मालिक भन्ने शब्द छैन।
कमारा कुमारी छैन।
किन छैन भने उनीहरूले अभ्यास गरेनन्। दास मालिक युग निर्माणबारे बेखबर, सामन्ती युग गोर्खाली भएर आएर लखेटिनु मारिन दबिन पर्यो। सामन्ती युग चाहिँ तपाईँको शत्रुताको रूपमा सामना गर्नु परेको, फलस्वरूप सामन्ती राज्यमा के भनेदेखि नेतृत्वको विकास गर्न नसकेको। 7 साल यता पुँजीवादी युग निर्माणमा सहभागीसम्म भएको, तर नेतृत्व गर्न नपाएको, नसकेको, अलिअलि नचाहेको पनि भनौँ न, नचाहेको परिणामस्वरूप राज्यविहीन हुनु परेको। अहिले जति उफ्रिँदा पनि त्यो जाबो अधिकार बिनाको नाम पनि नमान्ने यिनीहरू।